शेयर बजारमा लगानीको ठ्याक्कै यही नै नियम हुन्छ भन्ने त हुँदैन, तर केही नियमहरू यस्ता हुन्छन् जसलाई हामीले फलो गर्न सकिए मात्रै शेयर बजारबाट अर्थात् शेयर बजारमा गरिएको लगानीबाट राम्रो रिटर्नको सम्भावना राख्न सकिन्छ। म आज हजुरहरूलाई लङ टर्मको दृष्टिकोणबाट बजारमा कसरी लगानी गर्ने, कुन कुन कुरामा ध्यान दिए सफल लगानीकर्ता बन्न सकिन्छ भन्ने विषयमा 10वटा महत्त्वपूर्ण टिप्सहरू लिएर उपस्थित भएको छु। तपाईहरू सबै बुँदासँग सम्बन्धित आधारभूत कुराहरूमा यी तपाईहरूले जान्नै पर्ने 10वटा कुराहरू रहेका छन्। र म आज तपाईहरूलाई सर्ट टर्मको लागि भन्दा पनि लामो समयसम्मको लागि चाहिँ शेयर बजारमा कसरी लगानी गर्ने भन्ने विषयमा रहनेछ मेरो आजको यो भिडियो। र म तपाईहरूलाई ढिला नगरिकन भिडियो सुरु गर्न गएँ। एक नम्बरमा मैले यहाँ राखेको छु कमजोर शेयर बेच्ने र राम्रोलाई राख्ने। धेरै लगानीकर्ता साथीहरूले राम्रो कम्पनीको शेयर केही नाफा हुने बित्तिकै बेच्न हतार गर्नुहुन्छ। यो गलत प्रवृत्ति हो। राम्रो अवस्थाको कम्पनीको शेयर लामो समयसम्म होल्ड गर्न सके त्यसबाट ठुलै रिटर्न पनि प्राप्त हुन्छ। यसतर्फ विशेष ध्यान दिनुपर्दछ। हामीले बरु आफूसँग भएको कमजोर कम्पनीको शेयर बिक्री गरेर त्यसको लगानी पनि लङ टर्मका लागि राम्रो कम्पनीमा गर्दा उचित देखिन्छ र किनकि कमजोर कम्पनीको शेयर मूल्य भविष्यमा झनै घट्न सक्ने देखिन्छ। अब मैले त्यसो भनिरहँदा स्तरीय शेयरलाई होल्ड गरेर कमजोर कम्पनीको शेयर बिक्री गर्ने सिद्धान्त कार्यान्वयन गर्न पनि तपाईहरूलाई अप्ठ्यारो पनि हुन सक्ला, तर राम्रो कम्पनीको थोरै शेयर किनेर लामो समयसम्म होल्ड हुन सकेमा मात्र शेयर बजारको असली विजेता बन्न सकिन्छ। त्यसकारण थोरै सङ्ख्यामा मात्र शेयर छ, मैले त के कमाउन सकौँला र भन्ने भ्रम पनि त्याग्नु पर्दछ। राम्रो प्रदर्शन गरिरहेको शेयरलाई पनि नजरअन्दाज गर्नुहुन्न। र अर्कोतर्फ कुनै पनि कम्पनीको शेयरमा पहिरो गएपछि त्यो फेरि बढ्ला भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसकारण राम्रा शेयरलाई कहिले बेवास्ता नगर्नुहोस् र आफ्नो विचारमा जुन शेयरले खराब प्रदर्शन गरिरहेको छ त्यसलाई बेलैमा बिक्री गर्नु नै उचित हुन्छ। र कुनै शेयरबाट गुमाए भन्दैमा चिन्ता नगर्ने र यसले तपाईहरूको अनुभव र शेयर सम्बन्धी ज्ञानलाई बढाइरहेको हुन्छ र गुमाउँदाको अवस्थाबाट सिकेर अगाडि बढ्नु पनि लगानीकर्ताको लागि एउटा महत्त्वपूर्ण टिप्स हो। र यी दुवै अवस्थामा कुनै पनि शेयरको मूल्य वृद्धि हुने भविष्यका सम्भाव्यताको विषयमा अध्ययन गरेर मात्र निर्णय लिनु उचित हुन्छ र चाहिने भन्दा बढी डराउनु वा आत्तिनु पनि शेयरमा गरेको लगानी घातक प्रवृत्ति हो। अर्को 2 नम्बरमा छ हाम्रो सस्ता टिप्स पछ्याउने गल्ती नगर्नु। धेरैजना लगानीकर्ता साथीहरूले अहिले गरिराख्नु भएको गल्ती पनि हो यो। आफ्ना दाजुभाइ, साथीभाइ, छिमेकी, शेयर बजारका दलाल वा विज्ञ नामधारी कतिपय व्यक्तिहरूको टिप्सलाई कानुनकै रूपमा पालना गर्ने भुल पनि गर्नु हुँदैन तपाईँहरूले। र तपाईँ कुनै पनि शेयरमा किन लगानी गर्नुहुँदैछ भन्ने उत्तर तपाईँसँगै हुन आवश्यक हुन्छ। आज यो मान्छेले मलाई यो शेयर किन्न भन्यो, त्यो पक्कै पनि राम्रो हो, बढ्छ भन्ने भएर तपाईँहरूले किनिराख्नु भएको छ भने त्यो एकदमै गलत हो। र तपाईँहरूले कुनै पनि कम्पनीको शेयर मैले यो कम्पनीको शेयर किन किन्दैछु त भन्ने प्रश्नको जवाब तपाईँहरूसँग आफैसँग हुन जरुरी छ। अरूले किन भनेको भरमा किन्नु एकदमै घातक हुन सक्छ र त्यसकारण तपाईँहरूले आफैले नै लगानी गर्न चाहेको कम्पनीको विषयमा सक्दो रिसर्च गर्नुपर्दछ। जहाँ सम्भावना बढी देख्नुहुन्छ त्यहाँ लगानी गर्नुहोला र सस्ता टिप्स बजारका हल्ला वा कसैको सल्लाहको पछि लागे पक्कै पनि एक दिन डुब्ने सम्भावना बढी हुन्छ। र यस्तो अवस्थामा तपाईँको अध्ययन र आत्मविश्वास ठुलो कुरा हो। कसैको सल्लाह अनुसार कुनै शेयरमा लगानी गर्नु जुवा खेल्नु बराबर हो र कतिपय टिप्सले तपाईँहरूलाई कहिलेकाहीँ फाइदा पनि गर्ला, तर लङ टर्म लगानीकर्ताका लागि यस्ता टिप्सको भर पर्नुभन्दा बजारलाई आफैले बुझेको राम्रो हुन्छ र त्यसकारण बजारलाई सुन्नुहोस्, बजारका पण्डितहरूलाई बढी सुन्नुभयो भने तपाईँहरू पक्कै पनि डुब्नुहुनेछ। 3 नम्बरमा पनि महत्त्वपूर्ण मुद्दा रहेको छ यहाँ, सानो रकममा नअल्झिने। हिजो आज धेरैजना लगानीकर्ताहरू हुनुहुन्छ जो छोटो समयका लागि शेयरमा लगानी गरेर धेरै कमाइन्छ भन्ने भ्रम पालेर बस्नुभएको छ। लामो समयको लगानीमा सफलता पाउन सानो सानो रकममा बढी ध्यान दिनु हुँदैन र मिनेट मिनेटको बजार गतिविधि हेरेर त्यसबाट आफूले घाटा वा नाफा बिहोरेको विषयलाई ठुलो रूपमा लिनु हुँदैन। धेरैजना साथीहरूले नेप्से लाइभ हेरिरहनुहुन्छ र त्यहाँ मिनेट मिनेटमा चेन्ज भएको भाउ हेरेर एकदम उति बेलै त्यसको भाउ घटेको छ भने निराश हुने र बढेको छ भने एकदम खुसी भए जस्तो गर्नुहुन्छ। त्यो एकदमै नराम्रो पक्ष हो। र यदि तपाईँहरू कुनै पनि कम्पनीमा लामो समयसम्मको लागि लगानी गर्नुभएको छ भने तपाईँहरूले त्यस्तो कुरालाई चाहिँ ध्यान दिनु हुँदैन। र लामो समयका लागि लगानी गर्नु भनेको केही वर्षका लागि लगानी गर्नु हो। त्यसकारण बजारबाट मिनेट मिनेटका यस्ता गतिविधिमा अल्झिरहनुभन्दा यो समयमा बजारको विषयमा आफूभित्रको ज्ञानलाई बृहत बनाउनतर्फ लाग्नुपर्दछ र सानो रकम घाटा लाग्यो भन्दैमा चिन्ता गर्न थाल्नुभयो भने तपाईँहरू पक्कै पनि डुब्नुहुन्छ। र स्तरीय शेयरमा लगानी गर्दा आत्मविश्वास बढाउनुहोस्। जस्तो कि तपाईँहरूले कुनै पनि कम्पनीमा आफैले रिसर्च गरेर आफैले यो कम्पनी राम्रो छ भनेर लगानी गर्नुभएको छ भने त्यो कम्पनीप्रति तपाईँहरूलाई एकदमै आत्मविश्वास हुन जरुरी छ। स्तरहीन शेयरमा लगानी गरी केही रकम डुब्यो भन्दैमा निराश बन्न भने हुँदैन। र स्तरीय शेयर लिनुभएको छ र आजको दिनमा केही रुपियाँ घाटा छ भने पनि त्यसले दीर्घकालमा तपाईँहरूलाई राम्रै रिटर्न दिनेछ। र धेरैजना साथीहरूले गर्ने गल्ती भनेको कुनै पनि कम्पनीको शेयर तपाईँहरूले किनेको मूल्यभन्दा घटेर तल आयो भने अझै घट्छ क्यारे भनेर तपाईँहरू आत्तिएर एकदमै बेच्ने गर्नुहुन्छ। त्यो भनेको एकदमै गलत हो। तपाईँहरूले लगानी गर्ने बेलामा आफूले कतिसम्म लगानी, मैले कतिसम्म लगानी चाहिँ यदि मलाई घाटा नै भयो भने पनि कतिसम्म लगानी मैले भविष्यसम्म राख्न सक्छु भनेर लगानी गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले शेयर ओह्रालो लाग्यो र तपाईँहरूले बेच्नुभयो भने त तपाईँलाई यसै नै घाटा हुन्छ। शेयरमा घाटा त्यति बेला लाग्छ जति बेला तपाईँहरूले किनेको मूल्यभन्दा कममा बेच्नुहुन्छ र जति बेलासम्म तपाईँहरूले शेयर बेच्नु हुँदैन त्यति बेलासम्म तपाईँहरूलाई घाटा हुँदैन। 4 नम्बरमा रहेको छ मूल्य आम्दानी अनुपातलाई बढी महत्त्व नदिनु। प्राय लगानीकर्ताहरू लगानी अघि कुनै पनि कम्पनीको मूल्य आम्दानी अनुपात पीई रेसियो भनिन्छ, यसलाई पीई रेसियोलाई बढी महत्त्व दिइरहेका हुन्छन् र पीई रेसियोलाई मात्र महत्त्व दिएर लगानीको निर्णय लिनु निकै जोखिमपूर्ण हुन्छ। र लगानीका धेरै मुख्य टुलहरूमध्ये पीई रेसियो पनि एउटा त पक्कै पनि हो, तर सबै यही मात्र होइन। कम्पनीको अवस्था विश्लेषण अन्य विविधका लागि पीई रेसियो एक सहयोगी विधि त बन्न सक्ला, तर लगानीको एक मात्र सूत्र मान्ने गल्ती भने गर्नु हुँदैन। धेरैजना साथीहरूले पीई रेसियोलाई हेरेर नै लगानी गर्नुहुन्छ र त्यो गर्ने गल्ती पनि हेर्नु हुँदैन। कम्पनीको वित्तीय अवस्था, कम्पनीको विगत 3-4 वर्षसम्मको चाहिँ अवस्था कस्तो छ भन्ने किसिममा पनि अपडेट भइराख्नु पर्ने हुन्छ तपाईँहरू। र यसको अर्थ थोरै अङ्कको पीई रेसियो भएको कम्पनीको सेयर सुरक्षित नै छ भन्ने ग्यारेन्टी हुँदैन। धेरै अङ्कको पीई रेसियो हुनु भनेको त्यो कम्पनी पुरै कमजोर छ भन्ने पनि हुँदैन। र अर्को 5 नम्बरमा रहेको छ हाम्रो सानो रकमको सेयरलाई हेला नगर्नु। उदाहरणका लागि यदि तपाईसँग 100 रुपियाँ प्रति किता पर्ने कुनै पनि कम्पनीको सेयर छ र त्यसको मूल्यमा 50% गिरावट आयो भने तपाईँले प्रति कितामा 50 रुपियाँ घाटा बेहोर्नु पर्दछ। तर त्यही तपाईसँग 3000 प्रति किताको सेयर छ र त्यसमा 50% घाटा लाग्यो भने एकैपटक एक कितामा 1500 गुमाउनु पर्दछ। यसकारण थोरै रकमको सस्तो सेयर भनेर हेला गर्नु हुँदैन र आफ्नो पोर्टफोलियोमा पनि यस्ता सस्तो सेयर पनि राख्नुपर्दछ जसले तपाईहरूलाई एकैपटक डुबाउनबाट जोगाउँछन्। हुन त सस्तो सेयर महँगो सेयरभन्दा बढी जोखिमपूर्ण हुन्छ, तर लगानी विविधीकरणमा यस्ता सेयर पनि राख्नुपर्ने हुन्छ। हाम्रो अर्को 6 नम्बरमा रहेको महत्त्वपूर्ण बुँदा छ आफ्नै मौलिक सिद्धान्त बनाउने। सेयरको छनौट र लगानीको निर्णय शैली मानिस मानिसबीच फरक फरक हुन्छन् र सफल बन्ने धेरै शैलीहरू छन् र एउटै शैली मात्र यसका लागि काफी वा ध्रुव सत्य भने हुँदैन। र त्यसकारण सेयर लगानीको क्रममा आफ्नो शैली पत्ता लगाउनुहोस्, त्यसमा आफूलाई प्रतिबद्ध राख्ने प्रयास गर्नुहोस् र अरूको देखासिकी गर्नु भने हुँदैन। देखासिकी भन्दा पनि यथार्थपरक भएर यस्तो बेलामा सेयरको छनौट र लगानीको निर्णय लिनु श्रेयस्कर हुन्छ। आफ्नै मौलिक सिद्धान्त बनाउने, कस्तो कम्पनीलाई छनौट गर्ने भन्ने विषयमा आफूले पहिला अध्ययन गर्ने र त्यसपछि मात्रै लगानी गर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यति गर्नुभयो भने केही हदसम्म पनि सहयोग मिल्नेछ तपाईँहरूलाई। र 7 नम्बरमा छ हाम्रो भविष्यमा केन्द्रित बनाउनुहोस्। लगानीको सबैभन्दा जटिल पाटो भनेकै कुनै पनि कम्पनीको सेयर वा समग्र सेयर बजारमा विगतमा के छ के भयो भन्ने रिपोर्ट तथा विगतको आधारमा लगानीकर्ताको निर्णय लिनु हो। त्यसकारण दिमागमा लगानीकर्ताहरूले विगतका डेटाहरूलाई विश्लेषण गर्नु जति महत्त्वपूर्ण रूपमा लिनुपर्दछ, भविष्यमा के हुन्छ त भन्ने विषयमा पनि विश्लेषण गर्नु वा विचार गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। र हिजोको दिनमा घटेकाले कुनै कम्पनीको सेयर नकिन्ने निर्णय लिनुभन्दा पनि त्यसले भविष्यमा कस्तो प्रदर्शन गर्न सक्ला भन्ने सही विश्लेषण गरेर लगानीको निर्णय लिए मात्र त्यसबाट राम्रो प्रतिफल पाउन सकिनेछ।
र 8 नम्बरमा हाम्रो अर्को महत्त्वपूर्ण बुँदा छ लङ टर्मको लागि दृष्टिकोण र एडप्ट गर्नुहोस्। छोटो समयमै हुने ठुलो फाइदाले बजारमा आएका नयाँ लगानीकर्ताहरूलाई प्राय आकर्षित गरिरहेको हुन्छ। धेरैजना साथीहरूले आज किन्ने अनि 2-4 दिनमा अलिकति बढेपछि बेच्ने गर्नुहुन्छ र त्यसले जो नयाँ हुनुहुन्छ उहाँहरूलाई त लङ टर्मको लागि केही फाइदा छैन, सर्ट टर्ममै फाइदा छ भन्ने देख्नुहुन्छ र लामो समयसम्मका लागि दृष्टिकोण बनाउनु हुँदैन उहाँहरूले। र लामो समयको लगानी योजना बनाउनु, बजारमा प्रवेश गर्ने, लगत्तै निस्किने तथा घाटा बिहोर्ने प्रवृत्ति निरुत्साहित हुनुपर्दछ। यसको अर्थ छोटो समयका लागि लगानी गर्ने बजारमा सक्रिय कारोबारीले कमाउँदैनन् भन्ने चाहिँ होइन र तपाईँहरूले राम्रोसँग राम्रो कम्पनी चुज गरेर कुन पोइन्टमा आफूले किन्ने र कति बेला बेच्ने भन्ने एउटा टार्गेट गराउनु भयो भने त तपाईँले सर्ट टर्मबाट नै कमाउन सक्नुहुन्छ, तर लङ टर्ममा जस्तो प्रतिफल चाहिँ तपाईँहरूले पाउन सक्नु हुँदैन जस्तो लाग्छ मलाई। र लगानी गर्नु र सक्रिय रूपमा सेयरको कारोबार गरी नाफा कमाउनु भिन्न कुरा हुन्। सेयरको व्यापारमा धेरै जोखिम हुन्छ र यो जोखिम किन्ने र होल्ड गर्ने लगानीकर्ताहरूले बिहोरेको हुँदैन। यस्तै सक्रिय कारोबारी सफल बन्न निश्चित क्षमता हुनुपर्दछ, जुन क्षमता लगानीकर्तामा नभए पनि हुन्छ। र अर्को 9 नम्बरमा छ ब्रान्डेड कम्पनी मात्र नहेर्नु। धेरै ठुला कम्पनीहरूको पारिवारिक नाम र प्रतिष्ठा हुन्छ, तर विश्वका कैयन राम्रा लगानीकर्ता यस्ता पृष्ठभूमिबाट उठेका हुँदैनन्। हजारौं साना कम्पनीहरूसँग भोलि ठुलो कम्पनी बन्ने सम्भावना जीवितै हुन्छ र वास्तवमा इतिहासदेखि नै ठुला भन्दा साना कम्पनीहरूले राम्रो रिटर्न दिइरहेका छन्। जस्तो कि साना सेयरले अमेरिकामा औसतभन्दा 12.27% रिटर्न दिन सफल भए भने स्तरीय सेयरको रिटर्न भने 10.53%मा मात्र सीमित भयो। र यो तथ्याङ्क सन् 1926देखि 2001 सम्मको त्यहाँको सेयर कारोबारबाट निकालिएको थियो। र यो यसो भनेर हामीले तपाईँहरूले कुनै पनि लगानी साना मूल्यका सेयरमा नै गर्नुहोस् भन्ने सुझाव दिन खोजेका होइनौँ, यसलाई अन्यथा नलिनुहोला। र अर्को 10 नम्बरमा छ करको विषयमा सचेत बन्नु र चिन्ता नलिनु। लगानी र त्यसबाट हुने फाइदाभन्दा अगाडि करको विषयमा सोच्नु आत्मघाती हुन्छ। यस्तो रणनीतिले लगानीकर्ताहरूलाई गरिब बनाइदिन सक्छ र करको कार्यान्वयन गर्नु महत्त्वपूर्ण हुन्छ। तर यो विषय दोस्रो प्राथमिकताको विषय हो। लगानीको प्राथमिक लक्ष्य तपाईँको लगानी बढाउनु र पैसा कमाउनु हो। त्यसकारण कर तिर्ने जिम्मेवारीसँगै तपाईँहरूले करपछि हुने आफ्नो आम्दानीलाई कसरी बढाउने भन्ने विषयलाई केन्द्र भागमा राख्नुपर्दछ। र यी मैले आज 10वटा टिप्सहरू भने तपाईँहरूलाई, र यी टिप्सहरूलाई तपाईँहरूले फलो गर्न सक्नुभयो, पछ्याउन सक्नुभयो भने पक्कै पनि तपाईँहरू यहाँबाट सफल चाहिँ हुनुहुन्छ भन्ने विश्वास छ मलाई।